सपना देख्नुहोस्, विश्वास गर्नुहोस्, प्राप्त गर्नुहोस्। सपना देख्नु भनेको जिन्दगीलाई अर्थ दिने कुरा हो। जीवनको प्रत्येक क्षणलाई एउटा दिशा दिन सक्ने शक्ति सपनाभित्र लुकेको हुन्छ। जसरी घामले संसारलाई उज्यालो बनाउँछ, त्यसैगरी सपना देख्नाले तपाईको जिन्दगीमा नयाँ आशा, नयाँ ऊर्जा र नयाँ उद्देश्य ल्याउँछ। सपना देख्नु भनेको केवल कल्पना मात्र होइन, यो एउटा बाचा हो जुन तपाई आफैसँग गर्नुहुन्छ। यो तपाईको आत्मा, तपाईको हृदय र तपाईको मनको आवाज हो जसले तपाईलाई हरेक दिन केही विशेष गर्न प्रेरित गर्छ। सपना देख्नु भनेको आफ्नो क्षमतामा पूर्ण विश्वास राख्नु हो, तर केवल सपना देख्नु मात्रै काफी हुँदैन। सपना साकार पार्नका लागि तपाईको दृढ विश्वास, अदम्य धैर्य र कठिन परिश्रमको आवश्यकता हुन्छ। विश्वास भनेको त्यो शक्ति हो जसले तपाईलाई हरेक चुनौती, हरेक असफलता र हरेक अवरोधलाई पार गर्न मद्दत गर्छ। विश्वासले तपाईलाई हरेक परिस्थितिमा अडिग रहन सहयोग गर्छ, चाहे त्यो परिस्थिति कति नै कठिन किन नहोस्। धैर्य भनेको तपाईको आत्मबल हो जसले तपाईलाई लगातार प्रयास गर्न प्रेरित गर्छ, चाहे तपाईलाई कतिपटक असफलता किन नआओस्। यो भिडियोमा हामीले सपना देख्न, त्यसलाई साकार पार्नका लागि विश्वास गर्न र अन्ततः त्यो सपना प्राप्त गर्नका लागि आवश्यक पर्ने मानसिकता र दृष्टिकोणको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। तपाईको सपनाहरूलाई साकार बनाउन र सफलताको शिखरमा पुग्न तयार हुनुहोस्, किनकि यही क्षण तपाईको जीवनको नयाँ यात्रा सुरु गर्ने समय हो। सपनाको मार्गमा दृढ विश्वास राख्नुहोस्, कठिनाईहरूको सामना गर्न धैर्य राख्नुहोस् र सफलता तपाईको हातमा हुनेछ। सपना देख्नुहोस्। सपना देख्नु भनेको केवल रातको अन्धकारमा देखिने परिकल्पना मात्र होइन। यो हाम्रो जीवनलाई शक्ति दिने, उद्देश्य प्रदान गर्ने र सीमाहरूसँग लड्न प्रेरणा दिने एक अद्भुत शक्ति हो। सपना भनेको तपाईको आत्माभित्रको आगो हो जुन तपाईलाई तपाईको सम्भावनाहरूको परिधिभन्दा बाहिर जानका लागि धकेल्छ। महान व्यक्ति डाक्टर एपीजे अब्दुल कलामले भनेका थिए, सपना भनेको त्यो होइन जुन राति सुत्दा देखिन्छ, सपना भनेको त्यो हो जसले तपाईलाई निन्द्राबाट उठाउँछ। उहाँको यो भनाइले स्पष्ट पार्छ कि सपना भनेको केवल कल्पना होइन, यो तपाईलाई जागरुक बनाउने, तपाईको लक्ष्यतर्फ अघि बढ्न प्रेरित गर्ने शक्ति हो। हामीलाई सानैदेखि ठूला सपना देख्नुहोस् भनेर सल्लाह दिइन्छ, तर ठूला सपना देख्नाले जीवनमा कस्तो क्रान्तिकारी परिवर्तन ल्याउँछ। ठूला सपना देख्नु भनेको केवल आफ्नो व्यक्तिगत आवश्यकता पूरा गर्ने कुरा मात्र होइन, यो सम्पूर्ण संसारलाई परिवर्तन गर्ने, नयाँ युगको सुरुवात गर्ने शक्ति हो। सपनाले हाम्रा सीमाहरू तोड्न, असाधारण उपलब्धिहरू हासिल गर्न र असम्भवलाई सम्भव बनाउन प्रेरित गर्छ। सपना देख्नुहोस्, किनकि यो तपाईलाई जिन्दगीको उच्चतम शिखरमा पुर्याउने पहिलो कदम हो। विश्वास गर्नुहोस्। सपना देख्नु भनेको पहिलो कदम हो, तर त्यसलाई साकार बनाउन तपाईलाई आफ्नो क्षमतामा पूर्ण विश्वास हुनुपर्छ। विश्वास भनेको तपाईले आफ्ना सपनाहरूलाई यथार्थमा बदल्नका लागि गर्नुपर्ने हरेक सङ्घर्षमा तपाईलाई साथ दिने शक्ति हो। विश्वास भनेको एउटा भित्री आवाज हो जसले तपाईलाई हरेक अवरोधमा तिमी सक्छौ भन्छ। यो त्यस्तो शक्ति हो जसले तपाईलाई हरेक समस्या, कठिनाई र चुनौतीहरूको सामना गर्न प्रेरित गर्छ। विश्वासले तपाईलाई हरेक असफलतामा पनि आफ्नो मार्गमा अडिग रहन मद्दत गर्छ। हामीले धेरै पटक सुनेका छौँ कि विश्वासले पर्वतहरू पनि हल्लाउन सक्छ, तर विश्वासको वास्तविक अर्थ के हो? विश्वास भनेको दृढता हो जसले तपाईलाई निरन्तर अघि बढ्न र हरेक चुनौतीलाई पार गर्न प्रेरित गर्छ। विश्वास तपाईको जीवनको हरेक महत्त्वपूर्ण क्षणमा तपाईको साथमा रहने एउटा अदृश्य शक्ति हो। महात्मा गान्धीको उदाहरण लियौँ। उनले अङ्ग्रेज शासन विरुद्धको सङ्घर्षमा विश्वासको बलमा नै सफलता हासिल गरे। गान्धीको विश्वासले उनलाई अहिंसाको मार्गमा अडिग रहन प्रेरित गर्यो, जसले विश्वलाई एउटा नयाँ मार्गदर्शन दियो। गान्धीले आफ्नो विश्वासमा अडिग रहेर सम्पूर्ण राष्ट्रलाई स्वतन्त्रता दिलाए।
उनको विश्वासले नै हरेक भारतीयलाई साहस र प्रेरणा दियो। यसरी विश्वास भनेको तपाईको आत्मबल हो, जसले तपाईलाई हरेक अवरोधमा अडिग राख्छ र तपाईलाई तपाईको सपनालाई साकार पार्न मद्दत गर्छ। प्राप्त गर्नुहोस्। प्राप्त गर्नु भनेको सपना देख्नु र विश्वास गर्नुको अन्तिम चरण हो, जुन तपाईलाई सफलताको शिखरमा पुर्याउँछ। सपना देख्नु र विश्वास गर्नु भनेको एउटा यात्रा हो, जुन यात्रामा अनेकौं कठिनाई, चुनौती र अवरोधहरू आउनेछन्, तर यो यात्रा तपाईलाई सफलताको चरम बिन्दुमा पुर्याउने शक्तिशाली साधन हो। प्राप्त गर्नु भनेको केवल यात्रा समाप्त हुनु मात्र होइन, यो तपाईको मेहनत, तपाईको सङ्घर्ष र तपाईको अदम्य इच्छा शक्तिको प्रतिफल हो। सपना देख्नु भनेको सुरुवात हो, विश्वास गर्नु भनेको तपाईको आत्मबल हो, तर प्राप्त गर्नु भनेको तपाईले त्यो सपना कसरी साकार पार्नुभयो भन्ने कुराको प्रमाण हो। तपाईले जुनसुकै चुनौतीहरूको सामना गर्नु परे पनि यदि तपाईले आफ्नो लक्ष्यप्रति समर्पित भएर दृढ अडान लिनुभयो भने तपाईले हरेक कठिनाईलाई पार गर्न सक्नुहुन्छ। सपना देख्नु भनेको एउटा बिउ रोप्नु जस्तै हो, जसलाई सफलताको वृक्षमा परिणत गर्नका लागि तपाईले पानी दिनुपर्छ, मल दिनुपर्छ र त्यसको हेरचाह गर्नुपर्छ। सफलताको वृक्षलाई हुर्काउन तपाईको कडा परिश्रम, बलिदान र अदम्य इच्छा शक्ति चाहिन्छ। एडिसनको उदाहरण हामी सबैलाई थाहा छ। हजारौं असफल प्रयोगपछि पनि उनले आफ्नो सपना साकार पारे। एडिसनले एउटा ठूलो सपना देखेका थिए र त्यस सपनालाई साकार पार्न उनले आफ्नो जीवनको प्रत्येक क्षणलाई समर्पित गरे। उनले हजारौं असफलताका बावजुद पनि हार मान्ने कुरा कहिल्यै सोचेनन्। एडिसनले भनेका थिए, मैले असफलताको हजारौं तरिका पत्ता लगाएँ जसले मलाई अन्ततः सफलता प्राप्त गर्न मद्दत गर्यो। एडिसनको यो कथाले देखाउँछ कि प्राप्त गर्नु भनेको केवल सपना देख्न र विश्वास गर्न मात्र सीमित छैन। यो तपाईको असफलताहरूको सामना गर्ने क्षमतामा पनि निर्भर छ। असफलता भनेको अन्त्य होइन, यो त केवल सफलताका लागि एउटा सिँढी हो। जब तपाईले कुनै सपना देख्नुभयो भने तपाईको लक्ष्यप्रति तपाईको समर्पण, तपाईको विश्वास र तपाईको दृढ इच्छा शक्तिले नै तपाईलाई त्यो सपना साकार पार्न मद्दत गर्छ। प्राप्त गर्नु भनेको हरेक अवरोधलाई पार गर्दै, हरेक चुनौतीलाई जित्दै र अन्ततः तपाईको मेहनतको फल प्राप्त गर्नु हो। प्राप्त गर्नु भनेको केवल एउटा परिणाम मात्र होइन, यो तपाईको मेहनतको कथा हो, यो तपाईको सङ्घर्षको गाथा हो, यो तपाईको इच्छा शक्तिको प्रतिफल हो। जब तपाईले आफ्नो सपनालाई साकार पार्न सफल हुनुहुन्छ, तपाईको जीवनमा आउने हरेक चुनौतीलाई सामना गर्न तपाई अझ बलियो हुनुहुन्छ। सफलताको शिखरमा पुग्नका लागि तपाईले हरेक साना बडा चुनौतीलाई स्वीकार्नुपर्छ। तपाईको सपनालाई साकार पार्नका लागि तपाईले हरेक कठिनाईलाई पार गर्नुपर्छ। तपाईको दृढ विश्वास, तपाईको कडा परिश्रम र तपाईको अदम्य इच्छा शक्ति नै तपाईलाई सफलता प्राप्त गर्न मद्दत गर्नेछन्। तसर्थ सपना देख्नुहोस्, विश्वास गर्नुहोस् र त्यसलाई प्राप्त गर्न सम्पूर्ण प्रयास गर्नुहोस्। हरेक असफलतालाई अवसरको रूपमा हेर्नुहोस्। हरेक चुनौतीलाई तपाईको सफलतामा परिणत गर्नुहोस्। तपाईको जीवनको हरेक सपना साकार हुनेछ यदि तपाईले आफूमा विश्वास गर्नुभयो भने र तपाईले आफ्नो सपनालाई साकार पार्ने कडा परिश्रम गर्नुभयो भने। सफलताको शिखरमा पुग्न तपाईको दृढ संकल्प नै तपाईको सबैभन्दा ठूलो शक्ति हुनेछ। सपना देख्न नछाड्नुहोस्, विश्वास गर्न नछाड्नुहोस् र प्राप्त गर्न तपाईको सम्पूर्ण शक्ति लगाउनुहोस्। सफलताको शिखर तपाईको पर्खाइमा छ। तपाईको मेहनतले नै तपाईलाई त्यहाँसम्म पुर्याउनेछ। कन्क्लुजन। सपना देख्नुहोस्, विश्वास गर्नुहोस् र प्राप्त गर्नुहोस् भन्ने मन्त्रले हामीलाई सिकाउँछ कि हामीले जीवनमा ठूलो सपना देख्नुपर्छ, त्यसलाई साकार बनाउन विश्वास गर्नुपर्छ र अन्ततः त्यो सपना प्राप्त गर्नका लागि मेहनत गर्नुपर्छ। संसारका हरेक सफल व्यक्तिले यही बाटो अपनाएका छन् जसले उनीहरूलाई सफल बनायो। सपना भनेको केवल कल्पना मात्र होइन, यो तपाईको जिन्दगीको अर्थ हो। विश्वास भनेको तपाईको सङ्घर्षको साथी हो र प्राप्त गर्नु भनेको तपाईको परिश्रमको फल हो।
यदि तपाईले यी तीन कुरालाई आफ्नो जीवनमा अवलम्बन गर्नुभयो भने तपाईले सफलता प्राप्त गर्नबाट कसैले पनि रोक्न सक्दैन। तसर्थ यो क्षणदेखि नै आफ्नो सपना देख्न सुरु गर्नुहोस्, विश्वास गर्नुहोस् र त्यसलाई प्राप्त गर्न आफ्नो सम्पूर्ण शक्ति लगाउनुहोस्। सफलताको मार्गमा तपाईलाई धेरै कठिनाईहरू आउन सक्छन्, तर तपाईको विश्वास र दृढ इच्छा शक्ति नै तपाईको सबैभन्दा ठूलो साथी हुनेछ। यो संसारमा कुनै पनि कुरा असम्भव छैन। केवल तपाईको सपना, विश्वास र परिश्रमले तपाईलाई सफलता दिन सक्छ। सपना देख्न नछाड्नुहोस्, विश्वास गर्न नछाड्नुहोस् र प्राप्त गर्नका लागि तपाईको सम्पूर्ण प्रयास गर्नुहोस्। अनि देख्नुहोस्, तपाईले सोचेको भन्दा पनि धेरै ठूलो सफलता तपाईको सामु हुनेछ। आफ्नो सपनालाई सत्यमा बदल्नका लागि आजैबाट तपाईको यात्रा सुरु गर्नुहोस्। सपना देख्नुहोस्, विश्वास गर्नुहोस्, प्राप्त गर्नुहोस्। यही नै सफलता प्राप्त गर्ने एकमात्र मार्ग हो।